जोबन गयो बैसा त गएन लैलै, के फुल्यो मन अझै तरुण लैलै। यो जोबनलाई सलाम, यो पैसालाई सलाम, यो जोबनलाई सलाम।
खोइ त छोरीलाई त देख्दिनँ नि। हिजो जन्ती जाउँ भन्दा पनि मानिन, आज जन्तीको स्वाद गर्न पनि आइन, कहाँ छे?
मैसाब त लाजले भुतुक्कै भएर कोठाभित्र ढोका थुनेर राज भइसकेको छ।
किन यसमा यसरी लजाउनु पर्ने कारणै के छ र?
अभयजाङजी, उमेर पुगेकी छोरीलाई ओभरटेक गरेर यसरी यो उमेरमा हजुरले बिहे गरेपछि बिचरीले नलजाएर के गर्नु?
ल दुलैलाई अगाडि लगाएर लगनगाँठो समाएर दुलै भित्र्याउनु पर्यो अब।
पितम्बर बोल्दैछु।
भन्नुहोस् दाइ।
तँलाई त्यो घरमा पठाएर मैले आफ्नो काम पुरा गरिसकेँ। हाम्रो प्लान मुताबिक अब के गर्नुपर्छ त्यो तँलाई राम्ररी थाहा छ हैन?
मलाई राम्ररी थाहा छ।
गुड। मैले तँलाई दिएको त्यो औषधि, मेरो मतलब स्लो पोइजन, तसँगै छ हैन?
हो दाइ, मसँगै छ।
र सुन, चिया वा दुधमा त्यो स्लो पोइजन अर्थात् मन्द विष मिसाएर त्यो बुढो र त्यसको छोरीलाई खुवाउन नबिर्सिनु। अनि हेर्दै जा, 6 महिनाभित्रमै कुनै झमेला बिना दुवैजना फिनिस। त्यसपछि अभय जङको अकुत सम्पत्ति हाम्रो हात पर्नेछ।
मलाई शङ्का छ।
हजुर,
यहाँ आएपछि तिमीलाई यसरी नै माइतीको यादले सताउनेछ र तिमी यसरी नै लुकी लुकी फोन गर्नेछौ।
दाइसँग कुरा गर्दै थिएँ। त्यो दुध
छोरीको लागि लगिदिँदैछु।
छोरीको लागि? I'm sorry, मैले हजुरको खिल्ली उडाउन हाँसेकी होइन। त्यत्रै ठुली भइसकेकी छोरीको लागि हजुर आफैले दुध बोकेर जान लाग्दा पो त अचम्म लागेर हाँसे कि।
तिमीलाई अचम्म लाग्नु स्वाभाविकै हो, तर यी सब म किन गर्दैछु त्यसको कारण थाहा पायो भने सायद अचम्म मान्दिनौ होला।
कस्तो कारण हजुर? हामीले पनि सुन्नुहुन्छ कि?
हुन्छ, अवश्य हुन्छ। आजभन्दा 17 वर्ष अगाडिको कुरा हो। हामी सबै परिवार नगरकोटमा पिकनिक गएका थियौँ। दुर्भाग्यवश हाम्रो गाडी दुर्घटनाग्रस्त भयो। मेरो खुट्टाको यो दुर्दशा भयो। ठिकै छ, ठिकै छ, तर मैले मालाको आमालाई बचाउन सकिनँ। यो दुर्घटनामा मालाकी आमा परलोक भई।
मालाको बाबा, मालालाई कहिले पनि आमाको ममताको कमी हुन नदिनु।
माला आमाविहीन भई। त्यस दिनदेखि मैले मालालाई आमा र बाबु दुवैको माया दिने गरेको छु।
ल्याउनुहोस्, आजदेखि हजुरको यो जिम्मेवारी म निभाउनेछु।
मैया दुध।
के भो, के भो?
Hi mom, welcome home. Daddy, यो जोकरहरू को?
यी जोकरहरू होइनन् छोरी, यिनीहरू त मैले तिम्रो बिहेको लागि खोजेको नौजवानहरू हुन्। अरे माला, ए छोरी।
मरी तपाईँकी छोरी।
कुरा त सुन ए छोरी। कस्ती केटी।
के भयो हजुर? मैया त्यसरी किन रिसाए कि?
अब उसलाई हेर्न आउने केटाहरूको फोटो देखाएको त्यसै रिसाएर गए।
होइन हजुर, यस्तो मरनच्यासेहरूले हाम्री मैयालाई हेर्न आउने? के हाम्री मैयाले यस्तै मरनच्यासेहरू मात्र पाउँछिन् त?
होइन होइन, तिमीले कुरा नै बुझेनौ रागिनी। म मैयाको लागि यस्तो केटाको खोजीमा छु जसले बिहापछि मैयालाई आफ्नो घर लग्ने होइन, उनै हाम्रो घरमा आएर बसोस्।
घर ज्वाइँ?
हो, घर ज्वाइँ। म सधैँ मालालाई आफ्नो आँखा अगाडि हाँसेको, खेलेको, रमाएको हेर्न चाहन्छु। तर के गर्नु, मैले खोजेको केटाहरू मालालाई मनै पर्दैन। उसको आँखा लाग्ने आजकलका पढ्या लेख्या केटाहरू घर ज्वाइँको प्रस्ताव सुन्ने बित्तिकै 7 कोस टाढा भाग्छन्।
सारा सम्पत्ति छोरीको नाममा छ भन्छ, उसको लागि बुढो घर ज्वाइँको खोजीमा छ। त्यसो हो भने
के सोचे कि रागिनी?
केही होइन। यदि हजुरलाई आपत्ति छैन भने एउटा कुरा भनौँ?
भन न।
आफ्नो परम्पराले सुशोभित एकजना केटा छ, हजुरले चाहे जस्तो घर ज्वाइँ बस्न पनि तयार, अनि मैयाले रोजे जस्तो पनि।
त्यस्तो केटा छ? को हो? कहाँ छ?
हुन त नाताले ऊ मेरो भदा पर्छ, तर मैयाको लागि साह्रै लायकको छ। दार्जिलिङमा बिए पढ्दैछ।
बिए पढ्दैछ? गजब भयो। यसो गर, तिमी उसलाई आजै ट्रङ्कल गरेर भोलि नै बोलाऊ, बुझ्यौ? माला, छोरी, ए छोरी माला।
जसको नाममा सारा सम्पत्ति छ उसैसँग हाम्रो हरिनाथको बिहे हुने भएपछि यसको के काम त?
Hi aunt. Om नमः शिवाय, ओम नमः ओम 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 ओम।
हरिनाथ?
एच हरिनाथ होइन क्या, एन्ड रडिज नगर न, हेरी हो हेरी, मैले आफ्नो नाम फेरिसकेँ क्या।
अरे त्यति राम्रो नाम किन फेर्नु पर्या होला? अनि यो क्या नि यो हेरी या टेरी भनेको?
एन्ड पनि रडिज गर्नुहुन्छ क्या, टेरी होइन हेरी हेरी। एच ड्याजमा पनि पहिला पहिला साथीहरूले हो हरनाथ हरनाथ भनेर ऱ्याक गरेकोले नाम फेरेको, एन्डले पनि यहाँ रडिज।
ल ल ठिक छ ठिक छ, म पनि हेरी नै भनौँला। पहिला उता अङ्कललाई दर्शन गर।
Uncle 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 uncle.
Mala.
Hi Mala.
नमस्ते हरिनाथजी।
ल, टाढाबाट आएको मान्छे थाक्यो होला। माला।
हजुर।
ह्यारीलाई गेस्ट रुम देखाइदेऊ।
हिँड्नुहोस् हरिनाथजी।
वाह वाह रागिनी, तैँले त गजबै गरिस्। अब अभयजङको सम्पत्ति हत्याउन हामीहरूले कुनै षड्यन्त्रै गर्नु परेन, होइन?
आखिर बहिनी कसको?
शाबास मेरी बहिनी, शाबास। अनि बहिनी सुन, हरिनाथलाई राम्ररी ह्यान्डल गर्नु नि। ऊ दार्जिलिङबाट घर आइपुग्न साथै मैले त्यसलाई तिम्रोमा पठाइदिएको छु। त्यसले मेरो आँखा छलेर गिटार पनि बोकेर गएको छ। त्यसैले बहिनी, जसरी भए पनि त्यो गधालाई गिटार बजाउनु र गीत गाउनु चाहिँ नदिनु नि, नत्र त्यसको अर्को साथी गधा पनि आइपुग्ला।
मजाले गिटार।
ए ह्यारी, गिटार नबजा।
किन रडिज नगर्नुहोस् न।
के को रडिज? दार्जिलिङ जस्तो ठाउँ जहाँ चाहिँ नेपाली भाषाको कत्रो मान र सम्मान हुन्छ, जहाँ कत्रा साहित्यकार, कलाकार, गीतकार जन्मेका छन्, त्यस्तो ठाउँमा बसेर पढेको मान्छेले पनि बोल्ने भाषा चाहिँ यही हो, रडिज सडिज।
एच एन्ड पनि रडिज।
के को एच? राम्रोसँग बोले हुन्न? एच र उच उनीहरूको अगाडि नभने हुन्न? 4-4 वर्ष दार्जिलिङ बसेर तिमीले सिकेको के यही हो?
एच एन्ड पनि 4-4 वर्ष ड्याजमा बसेर मैले केही सिकिनँ होला त।
के सिक्यौ? खै के सिक्यौ? दुई दुई पल्ट त बिएमा फेल भयो, होइन भन त?
हो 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 एन्ड हो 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 नि हो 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 नि एन्ड रडिज क्या हो हो एन्ड एच बिएमा दुई दुईपल्ट फेल भएर चाहिँ रडिज भयो क्या, तर मैले केही सिक्दै नसिकेको भनेर चाहिँ नभन न हो।
हो कि होइन भन?
म्युजिक सिकेको छु क्या एन्ड राइट। मैले छ नि पुरानो पुरानो नेपाली गीतहरूलाई रिमिक्स गरेर आफ्नै कम्पोजमा गीत बनाएको छु क्या एन्ड सुनाउ।
गिटार बजाउन र गीत गाउनु चाहिँ पटक्कै नदिनु।
एन्ड गीत सुनाउ।
पर्दैन।
सुनाउ न, सुनाउ।
पर्दैन, पर्दैन,
एन्ड सुनाउ न।
ओहो मम्मी, सुनाउन दिनुस् न बिचरालाई।
पर्दैन भने।
सबै कुरा छेक्नुहुन्छ तर कलाकारको कलालाई कहिले पनि छेक्नुहुन्न।
भैँसीको हुलमा चाहिँ हो अब त्यो नि बाँसुरी बजाएर के काम नि हो। एउटा कलाकारको कला त एउटा कला प्रेमीले मात्र बुझ्दछ। ओहो हो हो ओहो हो हो ओहो हो हो ओहो हो हो हो, तिम्रो माया कागजको रङ्गे चङ्गे फुल जस्तो। ओहो हो हो ओहो हो, तिम्रो माया कागजको रङ्गे चङ्गे फुल जस्तो। ओहो हो हो, तिम्रो माया कागजको रङ्गे चङ्गे फुल जस्तो। ओहो हो हो, तिम्रो माया साउनको भेल भन्दा पनि सस्तो। ओहो हो हो, तिम्रो माया कागजको रङ्गे चङ्गे फुल जस्तो। ओहो हो, तिम्रो माया साउनको भेल भन्दा पनि सस्तो। जा भाग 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 जा जा। ए फेरि जा, ए जा गधा जा जा जा, ए गधा जा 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 गधा जा, ए जा।
यो के तरिका हो? घरमा आएको पाहुनालाई यसरी इन्सल्ट गर्न सुहाउँछ?
मैले के गरेको छु ड्याडी? ऊ हिरो हुन खोज्दा आफै जोकर भयो।
चुप लाग। तिमी त जसलाई पनि जोकर देख्छौ, के कमी छ ह्यारीमा? पढे लेखेको छ, लायकको छ, ह्यान्डसम छ, र मुख्य कुरो ऊ हाम्रो घरमा घर ज्वाइँ बस्न राजी छ।
ड्याडी,
तर यसपल्ट कुनै पनि बहाना चल्दैन। No daddy, no excuse today. तिमी आफ्नो चोइसको केटा आफै खोजेर पनि ल्याउन सक्दैनौ, हामीले खोजिदिएकोले पनि तिमीलाई हुँदैन। सुन, तिमीले जुनसुकै शर्तमा पनि ह्यारीसित बिहे गर्नै पर्छ, बुझ्यौ?
ड्याडी,
ड्याडी स्याडी केही पनि चल्दैन अब। यो मेरो अन्तिम फैसला हो।
ठिक छ, मलाई तपाईँको फैसला मन्जुर छ, तर मेरो एउटा शर्त छ ड्याडी।
कस्तो शर्त?
ड्याडी, मलाई मङ्सिर महिनासम्मको टाइम दिनुहोस्। यदि त्यतिन्जेलसम्म मैले आफ्नो इच्छा अनुसारको केटा तपाईँको अगाडि उभ्याउन सकिनँ भने तपाईँको इच्छा अनुसारको केटा ह्यारीसँग बिहा गर्छु।
ठिक छ, ठिक छ, तर म मङ्सिरभन्दा उता पर्खिन सक्दिनँ नि। म बुझ्दिनँ तिमीलाई कस्तो।
मेरो छोरो जस्तो आफ्नो छोरोको बारेमा भन्दाखेरि चाहिँ गुणगान गाए जस्तो हुन्छ, तर सम्झनुहोस् अति सुशील, सभ्य र भलाद्मी छ मेरो छोरो।
पढाइमा त ऊ यति तेज छ कि मलाई विश्वास छ उसले यसपालि बोर्डमा धक्का हान्नेछ।
नमस्ते साथी सर।
अब उसको चरित्रको बारेमा के बताउँ तपाईँलाई म? पुरै साधु छ मेरो छोरो। आजसम्म कुनै केटीतिर ठाडो नजरले हेरेको सम्म छैन उसले।
Darling Ruby and darling Sumi, तिमीहरू दुवैजना मेरो हृदयकी रानी हौ, मेरो प्राण हौ, मेरो मुटु हौ, मेरो बाँच्ने सहारा हौ। त्यसैले अब हामी तिनैजना मिलेर यो मायाको सागरमा डुबुल्की मार्नुपर्छ है। लिली, म तिमीलाई नि भेट्न क्यान्टिन आउन लागेको थिएँ।
तिमीले मसित भेटिरहनु पर्दैन।
आया लिली, कस्तो कुरा तिमीले? म तिमीसँग प्रेम गर्छु।
मैले देखिसकेँ तिम्रो प्रेम। प्रेमको झुटो कसम खाएर ती किचकन्याहरूलाई झुकाउन सक्लौ, तर लिलीलाई होइन।
लिली, Lily please.
आइन्दादेखि मसँग भेट्ने कोसिस नगर।
दही खाऊ, मजाले दही खाऊ। Muna Madan, Heer Raja, Romeo Juliet, Serious Paris, यिनीहरू सबैको रेकर्ड ब्रेक गर्नको लागि मैले आज एकजना होइन दुई दुईजना प्रेमिकाहरू जुटाएको छु। किनकि यो भ्यालेन्टाइन डेको दिन तिमीहरू दुईजना मात्र होइन, म समेत हामी तिनैजना प्रेमको गहिराइमा डुब्दैछौँ। डुबौँ प्रिय, डुबौँ। Happy Valentine day, happy birthday to me.
I love you darling.
I love you too. प्रिय, तिमीले मलाई सधैँ यसरी दही खुवाई।
प्रिय, तिमीलाई दही मात्र होइन, तिमीलाई म ठेकी नै ल्याइदिन्छु।
I love you I love you.
darling.
म तिमी बिना बाँच्न सक्दिनँ प्रिय।
म पनि तिमी बिना बाँच्न सक्दिनँ प्रिय।
खै हाम्रो जिन्दगीमा गर्लफ्रेन्डहरू भनेकै हुँदैन क्या यार।
लिली, लिली, तिमी मलाई बुझ्ने कोसिस गर न। आज भ्यालेन्टाइन डेमा नरिसाउनु यसरी।
Leave me alone.
Lily, कमसे कम भ्यालेन्टाइन डेमा यसरी इन्सल्ट नगर मलाई।
Valentine day?
Lily, होइन तिमीलाई के भयो? कतै तिमी पागल त भएन भने?
म पागल भएँ, पागल भएँ म।
ए, मेरो गर्लफ्रेन्डलाई खुवाएको दही किन फालिस्?
फाले के गर्छस्?
किन फालिस्?
ए, किन फालेको?
तैँले मेरो बोयफ्रेन्डलाई दही किन हालिस्?
भ्यालेन्टाइन डेमा खा दही।
तैँले मलाई पनि हालिस्। तँलाई म छोड्दै छोड्दिनँ।
ए लिली, के गरेछ?
मिस्टर, यो दही कसले हान्यो?
दही? यो गाडा फेरि कहाँबाट आइपुग्यो? हेर्नुहोस्, मैले दही चाहिँ हानेको छैन।
हानेको छैन?
अह, छैन।
कसले हान्यो त?
मलाई थाहा छैन।
डार्लिङ, तिमी कहाँ छौ?
मुडै अफ गरिदियो यार सालेले। साले।
ओ मिस्टर, कुरा बुझ्दै नबुझिकन यसरी हात हाल्नु भएन नि।
के के भने?
डार्लिङ, मलाई पछाडिबाट कसले एट्याक गर्यो? एट्याक! खोइ कहाँ छ? प्रिय, तिमीहरू कहाँ छौ? म कहाँ छु? डार्लिङ, मेरो बच्चा। लाउ हाम्रो बच्चा।
लिली, लिली,
यो तपाईँहरू के गर्दै हुनुहुन्छ? रोक्नुहोस्। I say stop it.
Lily, के गरे यो सबै?
Stop it.
झगडा गरेको?
Stop it.
पागल त भएन?
Nonsense. Idiot.
तपाईँको छोराले अति गर्यो विश्व प्रतापजी। कलेजमा पाइला हालेको 2 महिना पनि भएको छैन, उसको नाममा 2 दर्जनभन्दा बढी कम्प्लेनहरू आइसकेका छन्।
प्रिन्सिपल साहब, आजकलका केटाहरू यस्तै हुन्, त्यसमाथि जवानीको जोस।
जवानीको जोसमा त्यस्तो हुँदैन।
यस कलेजमा तपाईँको छोरा बाहेक अरूका 222 जवान छोराहरू पनि पढ्छन्, तर तिनीहरूमध्ये कोही पनि तपाईँको छोरा जस्तो छैनन्। यी हेर्नुहोस्, केटी जिस्क्याएको कम्प्लेन 15वटा, गुन्डागर्दी र मारपिट 10वटा, टिचरमाथि अभद्र व्यवहार 5वटा र आजको कुटपिट समेत। ल अब तपाईँ आफै भन्नुहोस्, के तपाईँको जवानीमा पनि यस्तै हुन्थ्यो?
म मान्छु कि उसले गर्नै नहुने गल्ती गरेको रहेछ। यो सब त मलाई थाहै थिएन। एक पटकलाई माफ दिनुहोस्, म उसलाई राम्ररी सम्झाउँछु।
सम्झाएर हुनेवाला अब केही छैन, धेरै भयो माफी दिएको। यसपल्ट हामीले उसलाई कलेजबाट रेस्ट्रिकेट गर्ने निर्णय गरिसकेका छौँ। तपाईँ आफ्नो छोरालाई अर्कै कलेज लैजानुहोस्।
ठिक छ, जसो भन्नुहुन्छ। ल के सम्झाएको छ त्यो प्रिन्सिपलले? है ल रेस्ट्रिकेट नगर्नुहोस् मेरो छोरालाई भन्दाखेरि त मान्दै मान्दैन है। के त्यसको मात्रै छ कलेज, अन्त छैनन् र? के मेरो छोरालाई अन्त कलेजमा एडमिसन गराउन सक्दिनँ र म?
मिल्यो त एडमिसन।
फोनको भरमा भयो, फोनको भरमा के सोचेको छ त्यसले? त्यसको मात्रै छ र कलेज? मैले कति रिक्वेस्ट गरेँ रेस्ट्रिकेट नगर भनेर। अब त्यो एडमिसनको लागि एउटा सानो जाँचमा बस्नुपर्छ, त्यसपछि एडमिसन पनि भयो, होस्टेल पनि मिल्यो।
ड्याड, तपाईँहरूलाई यहाँ घरमा छाडेर म त्यति टाढा हस्टेलमा बसेर पढ्ने र भने?
यस my सन, काठमाडौँका प्राय सबै कलेजहरूको त यहाँहरूले पोस्टमार्टम गरिसक्नु भएको छ, अब Pokhara।
Oh dad, it's a very bad. घरदेखि त्यति टाढा गएर पढ्नु पर्दा त मेरो ज्यानै जाने भयो नि। नौलो ठाउँ, नौलो हावापानी, म त सिकै हुने भएँ नि। होइन, तपाईँहरूलाई मेरो स्वास्थ्यको बारेमा चिन्ता छ कि छैन भन्नुहोस् त?
छ नि छोरा, तेरो स्वास्थ्यको चिन्ता छ र त तँलाई टेक केयर गर्न एउटा पर्सनल डक्टर राखिदिने विचार गरेको छु मैले।
पर्सनल डक्टर? ड्याडी, त्यसो भए त्यो डक्टर चाहिँ लेडिज होस् है।
Shut up! सुन्यौ? ए सुन्यौ तिमीले? यो यस्तो प्ले बोय होला भनेर त मलाई पहिल्यै शङ्का लागेको थियो। त्यसैले त यो पेटमा छँदाखेरिदेखि नै मैले तिमीलाई बारम्बार सम्झाउने गर्थेँ नि, धेरै कृष्ण भगवानको पूजा नगर्ने गर भनेर। ए चुप चुप।
मलाई किन गाली गर्नुहोस् ड्याड? आखिर मलाई यस्तो बनाउनुमा त तपाईँहरूकै हात रहेछ। अझ मलाई सोझो भन्नुहोस् न, कृष्ण भगवान्को त 1600 गोपिनीहरू थिए, मेरो त जम्मा 8 वटी मात्र हुन् क्या।
ए देख्यौ, सुन्यौ यसको कुरा? ए यसलाई पिर त हामीलाई यो घर छोडेर जानु परेकोमा परेको होइन रहेछ, ती आठ आठवटी नकचरीलाई छोडेर जानु परेकोमा पो परेको रहेछ त। यतिमा बदमास, हेर्नु तँ पनि कसरी पोखरा जाँदो रहेछस्। तँलाई म कसरी हेर, म तँलाई कसरी पोखरा पठाउँदो रहेछु।
ए के गर्नु लाग्नु भएको?
ड्याडी, ड्याडी,
जानुहोस् पोखरा, जानुहोस्, जानुहोस्,
जान्छु जान्छु
पोखरा।
जान्छु ड्याडी। यार नारायण, यो कलेज हो कि मिलिट्री ब्यारेक यार?
त्यही त, गन्दै छैन।
ठिटीहरूको त नाम निशानै छैन। म त यो कलेजमा एक सेकेन्ड बस्न सक्दिनँ, म जान्छु काठमाडौँ जान लाग्ने।
हे तेरिका, कहाँ जानु लागेको?
कहाँ जानु?
पक न पक, यहाँसम्म आएपछि क्याम्पस चिफलाई नभेटिकन जाँदा तेरो बाउ मेरो भिनाले के भन्छ थाहा छ?
के भन्नुहुन्छ? त्यो लट्ठीले पिट्नुहुन्छ होइन? मलाई त्यो मन्जुर छ, तर म यहाँ बसेर पढेँ भने 2 दिनमा पागल हुन्छु। म चाहिँ हिँडेँ।
मलाई थाहा छ, त बरु पानी बिना बाँच्न सक्छस् तर ठिटी बिना बाँच्न सक्दैनस्। त्यसैले हामी यो क्याम्पसमा बस्नु पनि नपरोस् र तेरो बाउ मेरो भिनाजुको बेतको चुटाइ पनि खानु नपरोस् भनेर मैले एउटा सलिडको आइडिया सोचेको छु।
कस्तो आइडिया?
हेर, एडमिसन दिनुभन्दा पहिला त्यो क्याम्पस चिफले हाम्रो भर्ना परीक्षा लिन्छ। त्यो भर्ना परीक्षामा हामी फेल भयो भने त्यसले हामीलाई एडमिसनै दिँदैन।
हट साला, फेल भयो भने हामीलाई कुन गदाले एडमिसन दिन्छ?
ल
त्यस्तो पनि कुनै आइडिया हो?
अरे यार, पहिला मेरो कुरा त पुरा गर्न दे। त्यो परीक्षामा कसरी फेल हुने म त्यो भन्दैछु।
कसरी?
हेर, हामी परीक्षामा बस्न त बस्ने, तर एक अक्षर पनि नलेखिकन उठ्ने, मतलब कापी रित्तै बुझाउने। त्यसपछि न त तैँले यो मिलिट्री ब्यारेकमा बस्नुपर्छ, न त तेरो बाउ मेरो भिनाजुको बेतको चुटाइ नै खानुपर्छ। कस्तो लाग्यो मेरो idea?
Great great Narayan, you are so genius.
50।
तिमी त खत्तम रहेछौ, म्याथको एउटा पनि प्रब्लम सल्भ गर्न सकेन, बुझ्यौ? यो के हो यो? 10+2 को विद्यार्थी भएर न्युटनको पनि नियम थाहा छैन?
आउँदैन सर, मलाई त केही पनि आउँदैन। हेर्नु सर, आजसम्म मैले जे जति परीक्षाहरू पास गरेँ ती सब चिट चोरेर या त गाइड सरको भरमा पास गरेको हुँ सर।
Bad, very bad. यस्तो बेसिक नलेजसम्म नभएको विद्यार्थीलाई मैले कसरी एडमिसन गर्ने?
त्यही त म भन्दैछु सर, म जस्तो गोबर गणेशलाई यो सरस्वतीको पवित्र मन्दिरमा एडमिसन दिनु त टाढा कुरा हो। मलाई त यहाँ एक सेकेन्ड पनि बस्न दिनुहुन्न सर। अझ सरलाई मेरो क्यारेक्टरको बारेमा केही पनि थाहा छैन। म आजसम्म आफू पढेको कलेजमा रेस्ट्रिक्सन नभएको त कुनै रेकर्ड नै छैन सर। यसअघि म जुन कलेजमा थिएँ त्यहाँबाट पनि मलाई रेस्ट्रिक्ट गरेकोले नै म यहाँ आएको हुँ सर।
ओहो,
सरलाई मेरो रासलीलाको बारेमा त अझ भन्नै बाँकी छ। म एक नम्बरको प्लेबय हुँ। हप्तामा कतिवटा कपडा फेरिन्छ त्यो मलाई थाहा हुन्छ, तर केटी सर काठमाडौँमा मैले 8 वटीलाई छाडेर आएको छु। अब हामी जाउँ होइन त सर?
अब हामी जाउँ होइन त सर?
होइन, नजाऊ, म तिमीहरूलाई यस कलेजमा एडमिसन दिन तयार छु।
सर
किनकि हामीहरूलाई तिमीहरू जस्तै विद्यार्थीको खाँचो छ। असल विद्यार्थीलाई त सबैले पढाउन सकिहाल्छ नि, होइन?
हो।
खराब विद्यार्थीलाई पढाएर असल बाटोमा ल्याउनुलाई नै म एउटा शिक्षकको चुनौती र धर्म ठान्दछु। दर्जनौँ खराब विद्यार्थीहरूलाई सुधारेर सही बाटोमा ल्याएको दर्जनौँ अनुभव छ मसित। ल बेस्ट अफ लक, तनमन लाएर पढ्ने नि। ल बेस्ट अफ लक है, तनमन लाएर पढ्ने नि। ल जाऊ।
क्याम्पस ट्रिप नै त्यस्तो रहेछ त, मैले के गर्नु?
साले तैँले मलाई बोना सुधाइ छैन, तँलाई म आज धर्म नसुधाइ कहाँ छोड्छु साले?
एक्जाम पनि आउला, के गर्नु होला?
पक साले, त कहाँ भाग्छस्? तँलाई म आज पक पक साले।
के गरे होला कस्तो मान्छे, के गरे बेउरा पनि छैन क्या,
तेरिका
कस्तो मान्छे होला कस्तो,
स्टुपिड, आँखै नहेर्दा रहेछ। तिमीहरूले जाँचको लागि कतिको पढ्यो?
कहाँ पढ्नु नि?
मैले पनि केही पढाएको छैन, केही आउँदैन, आएको लेख्ने नआएको खाली छोडिदिने नि।
त्यही गर्नु हो नि।
त्यत्तिकै छोड्नुभन्दा त होइन, अलिअलि त लेख्नै पर्यो। तिमीहरूले धेरै पढिसक्यो होला।
कहाँ पढ्नु?
हँ? ए पक्नुहोस् न, पक्नुहोस्। ए मेरो लुगा, मेरो, ए पक्नुहोस् भने कस्तो मान्छे।
कस्तो दशा यो,
भागेर त कहाँ जान्छस्? पक तँलाई,
अर्को दशा आइपुग्यो।
पक तँलाई, भागेर कहाँ जान्छस्?
के गर्नु लाग्यो?
ओहो यहाँ त खतरा छ यार, भाग।
लेडिजको टोयलेटमा पस्ने तेरो यही गति हुन्छ मोरा।
मलाई माफ गरिदेऊ, म कहीँ मुख देखाउन लायकको रहेन। बचाऊ, बचाऊ,
इडियट, आँखा थिएन?
अघिसम्म त थियो, तर लाग्दैछ तिमीलाई देखेपछि म अन्धो भएको छु।
सत्यनाश होस् फुलन देवीकी मितिनीहरूको। विशाल तैँले भनेको ठिक रहेछ। अब यो अलक्षिणी ठाउँमा हामी एक मिनट पनि बस्नु हुँदैन, जाउँ। होइन कहाँ जान लागेको? घर जाने बाटो यता हो।
घर किन जाने? मैले त अब यतै घरजम गर्ने विचार गरिसकेँ।
होइन के हावादारी कुरो गरेको तैँले?
त आफैले भनेको होइन यस्तो खडेरी लागेको कलेजमा को बस्छ भनेर?
भनेको त हुँ, तर अहिले म चारैतिर हरियो परियो देख्दैछु।
होइन त पागल त भएन?
होइन, समझदार भएको छु, त्यसैले मैले यहीँ बसेर पढ्ने निर्णय गरेँ।
को? ढाड खुस्काइदिन्छु म। यो गर्ल्स होस्टेल हो भन्ने कुरो थाहा छ नि तिमीलाई? ढाड खुस्काइदिन्छु,
I'm sorry, मैले त यसलाई बोइज होस्टेल भन्न ठानेको। निन्द्रामा हिँड्ने बानी छ मेरो, त्यसैले गल्ती भयो। I'm sorry, माफ गरिदिनुहोस् है।
ढाड खुस्काइदिन्छु। फेरि पनि यता आयो भने जाऊ जाऊ भनेको।
गल्ती तिम्रो होइन, गल्ती मेरो हो। तिम्रो क्यारेक्टरको बारेमा सारा कुरा थाहा हुँदाहुँदै पनि मैले क्याम्पसमा एडमिसन दिएर ठुलो भुल गरेको छु। बस्न चाहन्न होइन तिमी यहाँ? जान चाहन्छौ होइन तिमी यहाँबाट? ठिक छ, जाऊ अहिले यतिखेर कलेज छोडेर जाऊ तिमी।
सर, म मान्छु मबाट ठुलो गल्ती भएको छ, तर त्यस गल्तीको लागि मलाई यति ठुलो सजाय नदिनु सर। म यो कलेज छोडेर जान चाहन्न सर।
यो के भन्दैछौ? कलेज छोडेर जाने इच्छा तिम्रो नभएको भए त्यस्तो गलत काम तिमीले किन गर्यौ?
मैले जानी बुझी यो सब गरेको होइन सर, मेरो निन्द्रामा हिँड्ने बानी छ।
निन्द्रामा हिँड्छन् भनेको चाहिँ मैले सुनेको थिएँ, तर निन्द्रामा पाइप चढ्छन् भनेको चाहिँ मैले सुनेको थिइनँ। तिमी झुटो बोल्दैछौ।
नो सर, मैले आजसम्म कहिले पनि झुटो बोलेको छैन। तपाईँ नै सोच्नुहोस् न, यदि मैले झुटो बोल्ने भए आफ्नै चरित्रको बारेमा सब थोक तपाईँलाई म किन भन्थेँ? प्लिज सर, त्यति बेला मेरो इच्छा विपरीत तपाईँले मलाई यहाँ रोक्नुभयो, तर आज म आफ्नो इच्छा अनुसार बस्न चाहन्छु सर। प्लिज सर, एक पटकको लागि मलाई माफ गरिदिनुहोस्।
ठिक छ, तर यो निन्द्रामा पाइप चढ्ने बानी चाहिँ नदोहोरियोस् है।
हवस् sir, thank you sir, thank you very much. नमस्ते।
माला, मैले तिम्रै लागि भनेर स्पेसल्ली पेप्सी ल्याइदिएको छु। ठिकै छ?
You know माला, तैँले त्यो नयाँ केटाको बारेमा कम्प्लेन गरेर ठिक चाहिँ गरेनस् है।
बेठी कसरी भयो? उसले होस्टेलको नियम तोडेर पाइपमा चढेर हामीले मालाको सब थोक हेरेछ।
इडियट, त्यसले के पनि देखेन, मैले टवेल बेरेको थिएँ।
तर भन्छन् टावेल त झरेको थियो रे नि।
इडियट।
माला, यो लिऊ चिप्स।
ओ शक्ति, म अलरेडी टेन्सनमा छु, मलाई बढी टेन्सन किन दिन्छौ?
म तिमीलाई टेन्सन होइन माला, चिप्स दिँदैछु, चिप्स लिऊ।
Thank you.
Okay.
Thanks. माला, मलाई किन किन यस्तो लाग्दैछ कि तेरो त्यो केटासँग केही हुन लेखेको छ?
त्यस्तो के पनि लेखेको छैन, बरु त्यसलाई चाहिँ क्याम्पस चिफले रेस्टिकेसन लेटर चाहिँ लेखेर दिइसक्यो होला।
Hi girls.
मेरो साथी विशाल रेस्टिकेट नभएको उपलक्ष्यमा केरा खाऊ। ल्याउ न, तिमी पनि ल्याउ।
विशाल, तिमी हामीसँग यहाँ बिदा लिन आएको होला होइन?
नो नो, म त तिमीहरूलाई यहाँ फलफुल खुवाउन आएको।
फलफुल खुवाउन? सायद कलेजले तिमीलाई रेस्टिकेट गरेको खुसियालीमा होला होइन?
नो रेस्टिकेट, माफी। कलेजले मलाई माफी दिएको खुसियालीमा।
तर कलेजले त तिमीलाई रेस्टिकेट गर्नेवाला थियो।
कलेजले होइन साथी हो, कसै कसैको इच्छा थियो, तर दैवको अगाडि कसैको केही सिप चलेन। म त माफी मागु भन्दै थिएँ, तर कसै कसैले केही सोच्दै नसोची सिधा मेरो कम्प्लेन क्याम्पस चिफलाई गरिदिएछ।
ल गणेश साहु, मेरो साथी, क्याम्पसबाट रेस्टिकेट नभएको खुसियालीमा यो केरा खाऊ।
Thanks God, यति माइनर र सानो कुराले झन्डै मेरो भविष्य अन्धकार भएको।
सानो कुरा ठान्छौ तिमी त्यसलाई? त्यसले गर्दा आज म सारा कलेजको अगाडि हाँसोको पात्र बनेको छु। तिमीले गर्दा आज म न त कसैसित खुलेर बोल्न सकेको छु, न त हाँस्न। त्यसलाई तिमी माइनर कुरा ठान्छौ?
ओके बाबा ओके, माइनर होइन मेजर सही, तर यो सब मैले जानेबुझी गरेको त होइन नि। त्यो क्याम्पसमा मैले धक्का दिएँ त्यो म मान्छु, पाइपमा पनि म जानेबुझी चढेँ त्यो पनि म मान्छु, तर त्यो टावल खस्नुमा मेरो के दोष? ए सरी सरी सरी, हेर जे हुन्छ यसरी अन्जानमै हुन्छ क्या।
अन्जानमा होस् या जानी बुझी होस्, आजसम्म जे जति भयो त्यो भयो। आइन्दादेखि तिमी मेरो अगाडि पर्यो भने म ठिक मान्दिनँ।
Come on Mala, come on.
एउटै कलेजमा पढेर पनि के हो तिमीहरूको कुकुर र बिरालोको जस्तो चाला? यस्तै हुने हो भने भोलिको पिकनिक पनि बोरै हुने भयो।
मेरो तर्फबाट कुनै बोर हुँदैन।
विशाल, तँ मालासँग यस्तो व्यवहार किन गर्दैछस् यार?
के गरेँ मैले? उसले मलाई जस्तो व्यवहार गरी मैले त्यसको जवाफ मात्र दिएको हुँ।
जवाब दिएको हुँ। हेर विशाल, आफ्नो जवाफलाई रबाब नठान। भोलि यस्तो नहोस् कि तेरो जवाफले मालाको धैर्यताको बाँध टुटोस्।
त्यस्तो कदापि हुँदैन, मलाई राम्ररी थाहा भइसक्यो मालाले मसित प्रेम गर्छ भनेर।
त्यसो भए त उसँग यो मुसो बिरालोको खेल किन खेल्दैछस्? माफी मागेर उसामु आफ्नो प्रेमको प्रस्ताव किन राख्दैनस्?
राखुला नि यार,
कहिले? भोलिदेखि त 2 महिनाको लागि कलेज बिदा हुँदैछ र त्यो 2 महिनाको बिचमा मालाको विचार बदल्यो भने या उसको जिन्दगीमा अरू कोही आयो भने?
उसको जिन्दगीमा कोही आउन सक्दैन। म भोलि नै मालासित माफी मागेर उसामु आफ्नो प्रेमको प्रस्ताव राख्नेछु।
Hello Mala.
Hi sweetheart.
ओहो,
Idiot.
के भयो दाइ?
पहिरो गएर बाटो जाम भएको 4 घन्टा भइसक्यो, रातभरि पनि बाटो खुल्ने छाँटकाँट छैन।
के भो गुरुजी?
पहिरो गएर बाटो ब्लक छ, रातभरि खुल्ने सम्भव छैन।
ओ गड, अब के गर्ने त गुरुजी?
अगाडि लजहरू पाइन्छ, आजको रात त्यही बिताउनुहोस्।
ए साथी, उठो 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 ल, अगाडि बाटो जाम छ रे, आफ्नो सामान बोकु, अब यतै लजतिर बस्नु पर्ने। ल उठो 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 उठो, जाऊ जाऊ।
आनन्दले बसिरहेको थिएँ,
कस्तो बोर भयो,
बोर भयो, हिँडेर जानुपर्ने।
होइन, कहाँ छ यो लज?
के यहीँ छ होला लज।
हेलो साउजी।
हेलो।
कोठा खाली छ?
अहिले त हामीसँग एउटै कमन रुम मात्र खाली छ, तर तपाईँहरू त्यसैमा एडजस्ट गरेर बस्नुहुन्छ भने ओके।
हुन्छ साउजी, तपाईँ कोठा देखाइदिनुहोस्, हामी आजको राति दुःख सुख गरेर एडजस्ट गरौँला।
तर म त्यो कोठामा एडजस्ट हुन सक्दिनँ। म्यानेजर साहब, यहाँ अर्को होटल पाउन सकिँदैन?
एक मिनट। हेलो छिरिङजी हो, तपाईँका रुम खाली छ? ल ठिक छ। छेउको लजमा दुईवटा सिङ्गल बेडको रुम खाली रहेछ।
हामीलाई त्यहाँसम्म पुर्याइदिनुहोस् न त। शक्ति, जाउँ।
माला, हेर, यसरी ग्रुप छाडेर बाहिर गएर एक्लै बस्नु राम्रो हुँदैन।
मलाई ग्रुपसँग कुनै समस्या छैन, तर ग्रुपमा कोही रहुन्जेल म यहाँ एडजस्ट हुन सक्दिनँ।
Come on, Mala, take it.
मलाई यस्तो कुराको ह्याबिटै छैन।
Come on, Mala. Habit भन्ने कुरा जन्मदै कसले सिकेको हुन्छ र? सिक्दै जाने यस्तै मौकामा त हो नि। Please Mala.
No thank you.
ओ Mala, तिमी यो ड्रेसअपमा जति मोडर्न देखिएकी छौ त्यति नै तिम्रो विचार र व्यवहारमा कन्जर्भेटिभ रहेछ। Please Mala, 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 please take it Mala.
Dress up modern भयो भन्दैमा आफ्नो सभ्यता र संस्कृतिलाई लत्याउनु पर्छ भन्ने कसले सिकायो? मैले त विशाललाई जलाउन तँलाई साथी बनाएर ल्याएको थिएँ, तर तँ त साथीको खोलमा लुकेको जनावर रहेछस्। म त जस्तो घिन लाग्दो जनावरको बिचमा एकछिन पनि बस्न सक्दिनँ।
तैँले ठिक भनिस्, म जनावर हुँ, तर घर पालुवा होइन, जङ्गली। मलाई हतियार बनाएर तैँले आफ्नो इगो पुरा गरिस्। अब म तेरो शिकार कसरी गर्छु हेर।
विशाल, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ। मलाई माफ गरिदेऊ please. I love you Vishal, I love you. Daddy!
छोरी माला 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 माला, अरे अरे म हुँदा हुँदै तिमीलाई किन दुःख? थाहा छ माला, मैले त्यो गिटार बजाउन गीत गाउन सबै छोडिदिएँ नि।
त्यसो भए गधाहरूलाई रडिज हुने भयो।
मैले त्यो रड्डिज सड्डिज एच उच पनि सबै भन्न छोडिदिएँ नि।
रियली?
यस, यी हेर न मेरो गेटअप, आजकल म कस्तो स्मार्ट देखिन्छु होइन त?
तर जुङ्गा काटेको चाहिँ सुहाएन।
तिमीलाई मन परेन भने म आजैदेखि जुङ्गा पाल्छु।
तर यो सब तिमी किन गर्दैछौ?
यो सब मैले तिम्रै लागि त गरेको हुँ माला।
तर हेरी, you are late, धेरै ढिलो भइसक्यो। मैले त मेरो सपनाको राजकुमार छानिसके। ड्याडी, तपाईँले बाजी हार्नुभयो, मैले बाजी जिते। अब मेरो बिहे यो मङ्सिरमा गरिदिनुहोस् या त अर्को मङ्सिरमा।
बाजी अनुसार भोलि नै तिम्रो इन्गेजमेन्ट गरिदिन्छु। ल उनीहरूलाई खबर गर।
तपाईँको हुनेवाला सम्धि सम्धिनी र ज्वाइँलाई नहेरिकन यति चाँडै इङ्गेजमेन्ट?
मेरो छोरीको चोइसमा पनि कुनै शङ्का छ र? भोलि नै इन्गेजमेन्ट, एक हप्तापछि बिहे, 9 महिनापछि म हजुर बाउ।
Thank you.
Hello, ए विशाल, त कहाँ छस् अहिलेसम्म?
बुवा, म मालाको लागि इन्गेजमेन्टको रिङ किन्दैछु। हजुर, बिल प्लिज।
त्यो एउटा औँठी किन्नका लागि पनि त्यत्रो समय लाग्छ त? छिटो आइज, इङ्गेजमेन्टको समय बित्न लागिसक्यो।
बुवा यसो गर्नुहोस् न, तपाईँहरू जाँदै गर्नुहोस्, म यहाँबाट सिधा माला घरमा पुग्छु।
ए उहीँ आउने? ल ल छिटो आइज, हामी जान्छौँ है त। ओके।
Thank you.
Hello, त्यो भर्खरै यहाँबाट निस्किएको छ, पहेँलो रङको मोटरसाइकलमा, 1544 नम्बरको खरानी रङको सुट लगाएको छ। काम होसियारीले गर्नु, एक्सिडेन्ट जस्तो देखियोस्, बुझिस्?
हस् साहब।
Sorry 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 sorry.
ए केटा, अन्धो छस् कि क्या हो?
कसलाई अन्त भन्नुहुन्छ? देख्नु भएन तपाईँले? देख्नु भएन? एक सेकेन्ड मात्र ढिलो भए त्यो ट्रक मेरो यो मोटरसाइकलमाथि चढ्थ्यो।
तेरो मोटरसाइकल माथि ट्रक चढोस् कि हवाईजहाज चढोस्, मलाई के को सरोकार? तेरो मोटरसाइकलले मेरो खुट्टामा किन हानिस्? गधा।
गाली नगर्नुहोस्, आफ्नै ज्यान यहाँ मुस्किलले बचेको छ। यस्तो बेलामा बिचरा भन्न कता कता तपाईँलाई त खुट्टाको चिन्ता छ?
के भनिस्? मेरो अपाङ्ग खुट्टाको कुरा किन गर्छस् गधा? किन गर्छस्? किन
गर्छु? के गर्नुहोस् तपाईँले? म त तपाईँको खुट्टा मात्र होइन, यो दिमाग पनि अपाङ्ग भएको देख्दैछु।
चुप चुप! तैँले के सम्झेको छस्? यो सडकमा दिनहुँ त जस्ता दर्जनौ आवाराहरू कुकुर बिरालो मरे जस्तो मर्छन्, बुझिस्?
के भनेको तपाईँले? मलाई कुकुर भनेको? तपाईँ कुकुर, तपाईँको पुरा खानदानै कुकुर।
के भनिस् तैँले मलाई कुकुर भनिस्? मेरो खानदानलाई कुकुर भनिस्? तेरो यत्रो हिम्मत?
बाउ समानको मान्छे भएकोले माफ गर्दैछु, नत्र आज लौरो मात्र होइन, लौरो समाउने त्यो हातको पनि यस्तै गति हुन्थ्यो।
त्यसलाई म कहाँ छोड्छु र, कहाँ छोड्छु र म त्यसलाई? त्यसै 7 पुस्तासम्म खेदेर भए पनि म यो बेइज्जतीको बदला लिएरै छाड्छु।
के भयो हजुरलाई? हजुरको लौरो खै त?
भाँचिहाल्यो नि त्यो कुजातले।
उहाँहरू मालाको हुनेवाला सासू ससुरा।
नमस्कार।
नमस्ते नमस्ते, माफ गर्नु होला है, आज म अलि टेन्सनमा छु।
किन, के भयो र त्यस्तो?
के भयो भन्नु, हेर्नुहोस् न, बाटोमा एउटा साह्रै बदमासीसित जम्का भेट भयो।
ओहो, कस्तो चोथाले, छ्या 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 छ्या, त्यो गधा जस्तो असभ्य जङ्गली र आवारा केटा मैले जिन्दगीभर देखेको छैन। त यहाँ पनि आइपुगिस्? जा जा, आउट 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 आउट।
अभयजी, यो के भन्दै हुनुहुन्छ?
म ठिक भन्दैछु, आज घरमा शुभ कार्य हुँदैछ त्यसैले, नत्र यो यहाँबाट जिउँदै जान पाउने थिएन, बुझ्नुभयो?
अभयजी, होइन, तपाईँ कसलाई मार्ने कुरा गर्दै हुनुहुन्छ? यो त मेरो छोरो हो।
छोरो? यो हो तपाईँको छोरो?
हो, मेरो छोरो र तपाईँको हुनेवाला ज्वाइँ।
यदि यो तपाईँको छोरो हो भनेदेखि यो कदापि मेरो ज्वाइँ बन्न सक्दैन। भइहाल्यो, जानुहोस् जानुहोस्, तपाईँहरू पनि जानुहोस्।
ड्याडी, यो तपाईँ के भन्दै हुनुहुन्छ?
के भन्दैछु? जे भन्दैछु ठिक भन्दैछु।
हेर्नुहोस्, जे भयो त्यो सब अन्जानमा भयो। न त मैले तपाईँलाई जानजानी खुट्टामा ठोकाउँछु भनेर ठोकाएको हुँ, न त मेरो उद्देश्य तपाईँलाई मान्छेको अगाडि बेइज्जत गर्नु नै थियो। त्यो ट्रकले पेलेर ल्याएकोले मैले आफ्नो ज्यान बचाउन लाग्दा मेरो मोटरसाइकलले तपाईँको खुट्टामा ठोकिन पुग्यो र तपाईँले गाली गर्नुभएकोले मेरो मुखबाट पनि केही नराम्रो शब्दहरू निक्ले होलान्। त्यसको लागि म तपाईँ सामु दुई हात जोडेर माफी माग्छु।
हात जोडेर माफ माग्नु पर्दैन। त जस्तो लफङ्गालाई सात सात जुनीसम्म पनि माफ गर्दिनँ म। अब रह्यो छोरी दिने कुरा। म जिन्दगीभर मेरी छोरीलाई कुमारी बसेको हेर्न सक्छु, तर तेरो जस्तो नीच खानदानमा बुहारी बनाएर पठाउन सक्दिनँ। ल जा।
अभयजङजी, मेरो छोरो र खानदानलाई गाली गर्नुभन्दा पहिले तपाईँ आफ्नो अनुहार एकचोटि राम्रोसँग ऐनामा हेर्नुहोस्। अन्जानमा भएको एउटा सानो गल्तीलाई यति ठुलो बनाएर पाहुनासित यस्तो अभद्र व्यवहार गर्ने तपाईँ कति पानीमा हुनुहुन्छ त्यो हामीले देखिसक्यौँ। तपाईँ जस्तो सन्की र अर्ध पागलकी छोरी हामीलाई पनि चाहिएको छैन। खुट्टा भए जुत्ता जति पनि पाइन्छ। हिँड विशाल।
पर्खनुहोस् ड्याड, यो कुरा त्यति सजिलो छैन जति तपाईँहरू ठान्दै हुनुहुन्छ। हामीले कुनै अपराध होइन, प्रेम गरेका छौँ, प्रेम। र चोखो प्रेम गर्नेलाई तपाईँहरू त के, भगवान्ले पनि अलग गर्न सक्दैन।
विशाल, अब तमासा धेरै भइसक्यो। योभन्दा बढी अपमान म सहन सक्दिनँ। हिँड हिँड भन्या।
पर्ख विशाल।
हिँड भन्या।
कता जाँदैछस्?
ड्याडी, मलाई नरोक्नुहोस्। म विशाल बिना एकछिन पनि बाँच्न सक्दिनँ।
चुप लाग। मैले जिन्दगीभर आँखा चिम्लेर तेरो हरेक इच्छा पुरा गरेँ, तर मेरो ज्यान जान सक्छ, यो एउटा इच्छा तेरो कदापि पुरा हुन सक्दैन।
विशाल, त्यो इङ्गेजमेन्टको औँठी निकाल र मलाई लगाइदेऊ।
आइज आइज आइज,
हिँड भन्या।
विशाल, ड्याडी, मलाई छोडिदिनुहोस्।
आइज आइज।
विशाल,
Hello hello hello. माला, छोरी मान्छे भएर धेरै हट गर्नुहुन्न। खाऊ, खाना खाऊ
म खान्न, म खान्न भनेपछि खान्न खान्न।
भने मान, ल खाऊ। हेलो हेलो हेलो, ए नामर्द, ए गधा, ए लफङ्गा, ए आवारा, बोल बोल। कति दिन यो लफङ्गाको लागि खाना नखाएर बस्छौ? हँ?
जबसम्म तपाईँ मलाई विशाललाई भेट्न दिनुहुन्न।
त्यो लफङ्गाको बारेमा सोच्न छोडे पनि हुन्छ, त्यो दिन कहिले पनि आउँदैन। हामीले तेरो बिहे ह्यारीसँग गर्ने निर्णय गरिसकेका छौँ।
म आफ्नो ज्यान दिन सक्छु, तर विशाल बाहेक अरू कसैसित मेरो बिहेको कुरा सपनामा पनि सोच्न सक्दिनँ म।
ठिक छ, उसो भए त खाना साना केही नखाएर त्यही लफङ्गाको सपना देखेर बसिरह। तर याद राख माला, म जिउँदो छौन्जेल तेरो यो सपना कदापि पुरा हुने छैन।
आउनुहोस् विशालजी, तपाईँलाई लिन तपाईँको बुवा आउनु भएको छ।
माफ गर्नुहोला विश्व प्रतापजी, उनीहरूको मात्र कुरा सुन्नाले हामीले तपाईँको छोरालाई चोर भन्ठान्यौँ र तपाईँलाई दुःख भयो।
तर इन्सपेक्टर साहब, मेरो एउटा आग्रह छ। कसैले उजुरी गर्यो भन्दैमा बदमास हो या सज्जन कुनै छानबिन नै नगरिकन यसरी थुनिदिँदा हामी सोझा साझा जनताले त दुःख पाउँछौँ नै, तर यस्तो हुँदा तपाईँको प्रहरी फोर्स पनि बदनाम चाहिँ हुन्छ नि। आइन्दा यस्तो कुरा याद गर्नुहोला। आइज बस गाडीमा।
ड्याडी, म साँचो कुरा गर्दैछु। उनीहरूले मलाई कुनै दोष बिना नै यहाँ ल्याएका हुन्। अरे, हाम्रो घर जाने बाटो त्यो होइन। ड्याडी, हामी कहाँ जाँदैछौँ?
हामी जहाँ जाँदैछौँ ठिक ठाउँमा जाँदैछौँ।
ड्याड,
आइज,
हामी लिलीको घरमा किन? होइन, तपाईँ आज मसँग अनौठो व्यवहार किन गर्दै हुनुहुन्छ? मम्मी, ड्याड, यो सब के हुँदैछ? मैले त केही बुझिनँ।
सबै बुझ्नेछस्। अहिले यहाँ तेरो र लिलीको बिहेको कुरा छिन्ने काम हुँदैछ। बिहेको तिथिमिति र लगनको टुङ्गो लगाउने काम पनि आज नै टुङ्गिन्छ।
ड्याड, म बिहेको लागि राजी छैन। तपाईँलाई राम्ररी थाहा थियो ड्याड कि म मालासित प्रेम गर्छु भनेर।
थाहा थियो, र मलाई यो पनि थाहा थियो कि त कुनै दिन लिलीको विषयमा पनि यस्तै नै भन्ने गर्थिस्।
हो, भन्ने गर्थेँ, तर त्यति बेला कुरा अर्कै थियो। त्यति बेला म प्रेमलाई खेलाउन सम्झिन्थेँ। पार्कमा बसेर ख्यालठट्टा गर्नु, सिनेमा हल र रेस्टुरेन्टमा बसेर मोज उडाउनलाई म प्रेम भन्ठान्थेँ। त्यस्तो प्रेम त लिलीसँग मात्र होइन, अरू धेरै केटीसँग गरेँ होला। तर प्रेम भनेको के हो त्यो मैले मालासित भेटेपछि मात्र थाहा पाएँ ड्याड। वास्तवमा प्रेमको सम्बन्ध शरीरसँग होइन ड्याड, यो आत्मासित हुँदो रहेछ। म मालालाई हृदयदेखि नै प्रेम गर्छु ड्याड। म ऊ बाहेक अरू कसैसँग जिन्दगी बिताउँ म यो सोच्न सक्दिनँ।
ए चुप चुप! त्यो केटीको कारणले मैले धेरै बदनामी झेलिसकेको छु। अब योभन्दा बढी बदमासी गर्ने छुट पाउने छैनस् तैँले। अब त्यही हुन्छ जुन म चाहन्छु।
लिली, सबै कुरा तिमीले थाहा पाइसक्यौ। करकापले गर्दा तिम्रो र मेरो बिहे हुन सक्ला, तर हाम्रो जिन्दगी सुखी हुन सक्दैन। त्यसैले म चाहन्छु तिमी यसलाई अस्वीकार गरिदेऊ। Please Lily.
विशाल, म यो बिहेलाई अस्वीकार गर्न सक्दिनँ र अस्वीकार गर्न जरुरी पनि देख्दिनँ, किनभने मैले सधैँ तिमीलाई नै प्रेम गरेँ र तिमीले आज जेसुकै भने पनि कुनै दिन म तिमीलाई माया गर्छु भन्थ्यौ। त्यसैले तिम्रो जीवनसाथी बन्ने अधिकार मलाई छ, मलाई।
जीवनसाथी बन्ने अधिकार त तिमीले पाउन सक्यौ लिली, तर मेरो जीवनमा एउटा पत्नीले पाउने स्थान तिमीले कहिले पाउने छैनौ। तिम्रो यो हटले मेरो र मालाको जिन्दगी त बर्बाद हुने नै छ, तर लिली, तिम्रो जिन्दगी पनि कहिल्यै सुखी रहने छैन, यो याद राख।
मलाई त्यसको कुनै परवाह छैन। तिमीलाई पाउनको लागि म आफ्नो ज्यानको बाजी समेत लगाउन तयार छु।
यो सम्भव छ।
ए चुप लाग, चुप, बढी बहस गर्ने होइन। तेरो बिहे लिलीसँग नै हुन्छ। आज सबै कुरो टुङ्गिन्छ र एक हप्तापछि तिमीहरूको बिहे हुन्छ। यो मेरो अन्तिम निर्णय हो।
यसरी खाना नखाएर कति दिन चल्छ? कति दिन?
जबसम्म तपाईँ मलाई विशाललाई भेट्ने अनुमति दिनुहुन्न तबसम्म मुखमा एक दाना पनि राख्दिनँ।
त्यो आवारा लफङ्गाको लागि ज्यानै दिन्छेस् त?
हो, म विशालको लागि ज्यान पनि दिन तयार छु।
ज्यान दिने कुरा उसले पनि त गर्नु पर्यो, तैले मात्रै गरेर भएन।
विशालले मलाई त्यति नै माया गर्छ जति माया म उसलाई गर्छु।
यो तेरो भ्रम हो माला। त्यसले तँसँग माया होइन, मायाको नाममा एउटा नाटक गरेको थियो, जुन नाटकको आज पर्दा खुलेको छ।
यो तपाईँ के भन्दै हुनुहुन्छ?
म तँलाई त्यसको असलियत चिनाउन खोज्दैछु। तँलाई धोका दिएर त्यसले आफ्नो पुरानो प्रेमिका लिलीसँग बिहे गर्दैछ।
यो झुटो हो। विशालले म बाहेक अरू कसैसित बिहे गर्न सक्दैन।
हामीले जे भने पनि तँलाई झुटो लाग्छ। ल, साँचो हो कि झुटो हो यो कार्ड हेरेपछि थाहा हुन्छ। तँलाई अब त विश्वास लाग्यो होला नि।
तपाईँले सोच्नु भएको होला म यो कार्डलाई हेरेर विश्वास गर्छु र तपाईँको इच्छा अनुसार हेरीसँग बिहे गर्छु। यो सब तपाईँको चाल हो, चाल।
यो चाल होइन, सत्य हो माला। आगामी आइतबार विशालसँग मेरो बिहे हुँदैछ। विशालले तिम्रो बारेमा मलाई सबै कुरा भनिसक्यो, त्यसैले तिमीलाई भेट्न यो कार्ड लिएर म आफै आएकी, ताकि भविष्यमा हामी बीच कुनै नराम्रो भावना नरहोस्। किनभने प्रेम भनेको भाग्यमा भर पर्ने जुवाको खेल जस्तै हो। मेरो भाग्य बलियो थियो, मैले जितेँ, तिमीले हार्यौ। यो खबरले तिम्रो मनमा चोट त अवश्य पुर्यायो होला, तर यसलाई आफ्नो भाग्यको खेल ठानेर चित्त बुझाउनुमै तिम्रो भलो हुन्छ। साँच्ची बिहेमा आउनु नभुल्नु नि।
ड्याडी, म हेरीसँग बिहे गर्न तयार छु। यसरी बाटो रोकेर यो के तमासा गरेको? तिमीले आफूलाई के ठानेको छ?
मैले आफूलाई के पनि ठानेको छैन र तमासा देखाउन खोजेको पनि होइन। माला, म तिमीसँग एउटा कुरा गर्न चाहन्छु।
तर मलाई तिमीसँग कुरा गर्नु छैन। I don't want to talk with you. मेरो बाटो छोड, म तिम्रो अनुहार पनि हेर्न चाहदिनँ।
Mala, try to understand me. मलाई बुझ्ने कोसिस गर माला।
Leave me. मैले तिमीलाई राम्रोसँग बुझी पनि सकेँ र चिनी पनि सकेँ। तिमी धोकेबाज हौ, विश्वासघाती हौ र प्रेमको नाममा कालो दाग हौ, दाग।
नो माला, प्रेमको नाममा कालो दाग होइन, होइन म प्रेमको नाममा कालो दाग। तिमीले मलाई गलत बुझ्दैछौ। वास्तवमा तिमी अहिले भ्रममा छौ माला, भ्रममा छौ तिमी अहिले।
बस बस, भ्रममा म अहिले होइन पहिले परेको थिएँ। भ्रममा परेर मैले तिमीसँग प्रेम गरेँ, त्यो मेरो भुल थियो। अब भ्रमको पर्दा मेरो आँखाबाट हटिसक्यो। मैले तिम्रो घिनलाग्दो अनुहारलाई बिर्सिसकेँ। I hate you, I hate you, I hate you.
Yes yes Mala, तिमीले मलाई घृणा गर्नु स्वाभाविक छ, किनकि तिमीले लिली र मेरो विवाहको बारेमा सुनेको छौ।
त्यो झुटो हो भनेर म भन्दिनँ। त्यो सब मेरो इच्छा विपरीत गरिएको फैसला हो।
मेरो अगाडि अब नाटक गर्नु पनि कुनै जरुरी छैन। तिम्रो र लिलीको जीवन सुखमय होस्, यही छ मेरो शुभकामना। Good bye.
यो त नाटक होइन होला नि। तिमीले मेरो प्रेमलाई झुटो भन्यो होइन? तिमीले मेरो पवित्र मायालाई कालो दाग भन्यो होइन? मैले तिमीमाथि विश्वासघात गरेँ। अब तिमीलाई मेरो प्रेमको के प्रमाण चाहियो? मेरो साँचो प्रेमको परीक्षा नल्याऊ माला। म तिम्रो लागि जे पनि गर्न सक्छु। म तिमी बिना बाँच्न सक्दिनँ माला, सक्दिनँ।
म पनि तिमी बिना बाँच्न सक्दिनँ विशाल।
लिली स्वयं पनि मेरो पछाडि लागेकी छे।
अब के गर्ने विशाल?
अब जति सक्दो चाँडो हामी यहाँबाट भाग्नुपर्छ।
अङ्कल भाग्न खोज्दैछ। म तँलाई एकै मुक्कामा ढालिदिन्छु। म तँलाई एकै मुक्कामा ढालिदिन्छु। म तँलाई आया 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 आया। अङ्कल ए साह्रै नराम्रोसँग हानेर आँसु नै झारेर भागे नि तिनीहरू।
ल
यता जा, उता जा।
मैले हारे विशाल, हारे। तिमीहरूको प्रेममा म बाधा बन्दिनँ। तिमीहरूको प्रेमको अगाडि म आफ्नो प्रेमको समर्पण गर्छु। जाऊ विशाल, जाऊ। यो चिठीमा त्यो ठेगाना छ, जहाँ तिमीहरू आफ्नो शत्रुहरूदेखि सुरक्षित हुन्छौ। जाऊ।
हेलो, कान्तिपुर पब्लिकेसन्स हो? म अभयजङ बोल्दैछु, अभयजङ। मेरो छोरी हराएको सूचना 5 लाखको इनाम राखेर फ्रन्ट पेजमै छापिदिनुहोस्। छोरीको फोटो र विज्ञापनको डिजाइन पठाउँदैछु।
ए माने, खाएपछि पैसा तिरेर जानु पर्दैन?
के भोलि दिन्छु, भोलि भोलि दिन्छु भनेपछि भोलि दिन्छु।
मोरो बज्या दिन्छस् भोलि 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 भन्दा भन्दा 3 महिना गइसक्यो, आजसम्म मेरो पैसा दिएको छैनस्। कहिले आउँछ तेरो भोलि? ए मोरो,
साउनी, पोखरपाटी जाने बाटो कुन हो?
उति तल ओह्रालोबाट जाने। मेरो पैसा दे छिटो,
छैन, तेरो पैसा दिन्न, दिन्न भनेपछि दिन्न।
अहिले मेरो पैसा दे।
मान्छेको अगाडि बेइज्जत गर्छस्, तेरो पैसा दिन्न,
मेरो पैसा मलाई अहिले चाहिन्छ।
तेरो पैसा दिन्न भनेपछि दिन्न।
कसरी नदिने रहेछ हेर्नु त।
ल ल ल ल ल ल
ल न, ए मुर्दा, तैँले यो के गरेको? ए मुर्दा बज्जे तँलाई म, अरे ल न, ल
ल दिन्न तेरो पैसा, ल जा
मेरो पैसा मलाई अहिले चाहिन्छ बुझिस्? कस्तो मोरो असती मोरो, लाज नभएको डक्टर मोरो, के गरेको यो? बट्टा फुर्ती देखाउँछ सरलाई हो?
दिन्न पैसा, के गर्छु त्यसले?
के रे? ल ल ल ल ल हेर, कहाँ लगाएको असती मोरो, तँलाई मरिजाऊ त मुर्दा त मरिजा मोरो, तँलाई जति खिचे पनि नपुग्ने पैसा चाहिँ तिर्न सक्दैन, तँलाई यसैले हाल्छ हो?
ल ल ल ल
मोरो मुर्दा कति खिचेको मुर्दा, मेरो सामान सबै नाश गर्यो। ल हेर ल हेर ल हेर, ए मोरो त म त घर घर भुतक्क पऱ्यो मोरो मोरो, तँलाई त म ल हेर, ए मुर्दा कति खिच्न सक्छस् तँलाई मुर्दा त जति खिचे पनि नपुग्ने तँलाई मुर्दा। ल हेर मेरो सबै सामान नाश गर्यो त मुर्दा, मुर्दा मरिजा, अहिले गएर भुतक्क परेर मरिजा मुर्दा त।
त्यही केटी 5 लाख इनाम। पाख पाख। ए साउनी, तेरो उधारो मात्र होइन, तेरो दोकानको मोल पनि कति हो भन्, त्यो पनि किनिदिन्छु।
छोड मलाई।
हाम्रो सागर बाबु हुन्जेलसम्मलाई यहाँ नानीहरूले कसैको डर पिर नलिए हुन्छ।
लिलीले पनि त्यस्तै भन्थे, उहाँको आदेश बिना त यहाँको पातहरू पनि हल्लिँदैन रे।
लिली र मेरो परिवारको धेरै राम्रो सम्बन्ध छ। कुरा चाहिँ नि अलि बढी गर्छ त्यो, तर जे होस् तिमीहरूलाई उसले यहाँ पठाएर धेरै फाइदाको कुरा गरी।
फाइदा? कस्तो फाइदा?
धेरै दिनदेखि एक्लै थिएँ, अब तिमीहरूको साथ पाउने भएँ। ओहो, रात पनि धेरै बितिसकेछ। जे होस्, यसलाई तिमीहरूले आफ्नै घर सम्झिनु। यदि तिमीहरूलाई केही चाहिएमा काकालाई सम्झिनु। ल त म सुत्न जान्छु। Good night.
Good night.
Oh good night कान्छी। यो लेट नाइटलाई यहाँ स्टप गरेर हामी पनि रेस्ट गर्न जाने हो कि?
स्योर। यस्तो सुनसान ठाउँमा यस्तो विरहको धुन कसले बजायो होला?
फेरि धुन? अरे भाइ, जसले बजाए पनि हामीलाई के मतलब भन त। Come on darling, come on.
पूर्णिमाको रात पनि औँसीको झैँ लाग्न थाल्यो। पूर्णिमाको त आइस गधा, त आइस गधा, त आइस, त आइस नि गधा, आइज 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 आइज। रटिस भयो नि, भयङ्कर रटिस भयो नि। कुरा चिन्ने काम पनि सकिएको थियो, सपिङ पनि भइसकेको थियो। क्लाइमेक्समा आएर त्यो रावणले सीतालाई हरे झैँ त्यो विशालले मेरो मालालाई लग्यो नि गधा। त्यो विशाललाई म कहाँ छोड्छु र? त्यसलाई म कुकुरले चट।
सागर दाई,
तिमी अझै सुतेकी छैनौ?
निदाइसकेको थिएँ, तर तपाईँको धुनले बिउजाइदियो। तपाईँ सधैँ यही मात्र धुन किन बजाउनुहुन्छ?
किनकि मलाई यो धुन असाध्यै मनपर्छ।
यस्तो सुनसान रातमा यस्तो बिरहको धुन कसैले पनि बिना कारण बजाउँदैन। मलाई त लाग्छ पक्कै पनि यसभित्र तपाईँको जिन्दगीको कथा लुकेको हुनुपर्छ, गहिरो व्यथा लुकेको हुनुपर्छ। भन्नुहोस् दाई, कतै यो बहिनीले तपाईँको पीडालाई कम गर्न सक्छ कि?
तिमीलाई मैले मेरो आफ्नै बहिनी जस्तो ठानेर यो सब भन्दैछु। यो धुनमा मेरो जिन्दगीको कथा लुकेको छ, गहिरो व्यथा लुकेको छ। जय नेपाल सर।
जय नेपाल। इन्सपेक्टर सागर, म यो के सुन्दैछु? तपाईँको सम्बन्ध एउटा आतङ्कवादीसँग छ अरे?
माफ गर्नुहोस् सर, त्यस्तो कुनै आतङ्कवादीसँग मेरो सम्बन्ध छैन। तपाईँलाई कसैले गलत सूचना दियो जस्तो छ।
गलत सूचना? त्यसो भए यो फाइल हेर्नुहोस्।
यो त मेरो श्रीमतीको भाइ हो सर, यानि कि मेरो सालो।
सालो होइन, आतङ्कवादी भन्नुहोस्। कानुनको दुश्मनसित एउटा प्रहरीको कुनै नाता हुँदैन।
यस सर, मैले आफ्नो कर्तव्य राम्रोसँग बुझेको छु सर। सरलाई मेरो इमान्दारितामाथि कुनै शङ्का हुने मौका दिने छैन सर।
म शङ्का होइन, तपाईँसित एउटा जरुरी सल्लाह गर्न चाहन्छु।
कस्तो सल्लाह सर?
विश्वस्त सूत्रबाट जानकारी भए अनुसार भोलि भाइटिकाको दिन आफ्नो दिदीको हातबाट भाइटिका लगाउन निज आतङ्कवादी तपाईँको घरमा आउँदैछ। भोलि हामीले उसलाई जुनसुकै अवस्थामा पनि समातेकै हुनुपर्छ, जिउँदो या मुर्दा। यो जिम्मेवारी म तपाईँको हातमा सुम्पिँदैछु। भन्नुहोस्, तपाईँ यसलाई पुरा गर्न सक्नुहुन्छ?
यस सर।
राम्ररी सोच्नुहोस्, एकातिर नाता, अर्कोतिर कर्तव्य। नाता कर्तव्यको बाटोमा तगारो बन्न आउनु हुँदैन।
आउँदैन सर, यो मेरो बाचा भयो। भोलि जगतको गलामा फुलको माला होइन, हातमा प्रहरीको हतकडी हुनेछ सर।
गुड, तयारी गर्नुहोस्। भोलि बिहान 10:20 जाँदा भाइटिकाको साइट छ।
तपाईँहरू यता जानुहोस्, तपाईँहरू यता। जगत, तिमी चारैतिरबाट प्रहरीको घेरामा छौ, भाग्ने कोसिस नगर, तिमी आत्मसमर्पण गर।
दिदी, तिमीले यो के गर्यौ? भाइ टिका गर्ने बहानामा तिमीले मलाई बोलाएर पुलिसको फन्दामा फसाइदियौ।
यो के भन्दैछौ भाइ तिमी? माइतीको सुख दुःखको कामना गर्दै उनीहरूको पूजा गर्ने आजको यो पवित्र दिनमा तिमी माथि यति ठुलो षड्यन्त्र गरेर म त्यस्तो नीच काम गर्न सक्छु?
जगत, तिमीले कुनै किसिमको चलाखी या भाग्ने कोसिस गरेमा तिमी सफल हुने छैनौ। आफूलाई सोझो हिसाबमा कानुनको हातमा सुम्प।
होइन, आजको दिनमा हिंसा हुन दिन्न।
उनीहरूले आज मलाई जिउँदो छोड्ने छैनन् दिदी, मलाई नरोक।
आजको दिनमा यमराजले त
यमराज र तिनीहरूमा फरक छ दिदी। या त तिनीहरूले आज मलाई मार्नेछन् या त तिनीहरूले सधैँको लागि जेलमा सडाउनेछन् मलाई।
होइन भाइ, आज म तिमीलाई उनीहरूको हातमा पर्न दिन्न।
हट्टा नगर दिदी, यो सम्भव छैन।
भाइटिकाको दिन एउटी चेलीले माइतीलाई दिएको वचन हो यो। मेरो विश्वास गर भाइ।
अझ पनि मौका छ, कानुनसँग खेलबाड नगर। जगत, म तिमीलाई 1 मिनटको समय दिनेछु। त्यसबीच तिमीले आत्मसमर्पण गरेनौ भने प्रहरी आफ्नो अपरेसन सुरु गर्न बाध्य हुनेछ। स्टप!
आज तपाईँले यसलाई छुन पाउनुहुन्न।
प्रिया, तिमी बीचमा नआऊ, यो कानुनी कुरा हो।
मलाई आज तपाईँको कानुनसित कुनै सरोकार छैन।
प्रिया, तिमी कानुनसँग खेलबाड नगर।
भोलि तपाईँको कानुनले यसलाई जुनसुकै सजाय दिए पनि म कुनै सरोकार राख्ने छैन। तर आज मैले यसलाई तपाईँको फन्दाबाट बचाउने वचन दिएकी छु र म आफ्नो वचन जुनसुकै हालतमा पनि पुरा गरेरै छोड्नेछु। भाग, मेरो कसम, यहाँबाट भाग भाइ।
जगत, भाग्ने बेकुफी नगर।
जगत भाग, भाग जगत।
जगत, म तँलाई फेरि पनि भन्दैछु, नभाग। प्रिया,
दिदी, दिदी, तिमीले यो के गर्यौ?
प्रिया, प्रिया,
दिदी,
प्रिया, यो तिमीले के गर्यौ प्रिया?
दिदी,
आज भाइटिकाको दिन यमराजले त कसैको माइतीलाई छुन सक्दैनन् भने
दिदी, दिदी,
म आफ्नो आँखाको सामुन्ने आफ्नो माइतीको छातीमा गोलीले छिया छिया पारेको कसरी हेर्न सक्छु?
दिदी, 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 दिदी।
यसरी प्रियालाई गुमाएपछि मैले त्यो सहर, त्यो जिन्दगी, त्यो पेसा सब थोक छोडेर गाउँमा आएँ। म जति नै भागिरहे पनि त्यो दुर्घटनाले मलाई लखटी नै रहन्छ, त्यो पीडा बल्झी नै रहन्छ। रात धेरै बितिसक्यो, अब सुत्न जाऊ।
शान्ति, यसरी मध्यरातसम्म नसुतेर कति रहिरहन्छौ? तिमी रोएको सुनेर छोरो फर्केर त आउँदैन नि।
सन्तानको बिछोड आमाको मनमा कतिको बित्छ भन्ने तपाईँलाई के थाहा छ?
शान्ति, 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 नरौ न। किन रोएकी? नरौ, किन रोएकी तिमी? हँ, तिमी के ठान्छौ? ऊ घरमा नहुँदा मेरो मन चाहिँ खुसीले नाच्छ, रमाउँछ। हँ शान्ति, हे, मैले सोचेको थिएँ हाम्रो सहारा बिना त्यसले केही पनि गर्न सक्दैन। ल, त्यसले त अचम्म पो गरिदियो त। हँ, बहादुर रहेछ छोरो, यसमा त हामीले खुसी मान्नुपर्छ। हँ,
घर छोडेर गएको पनि 4-5 महिना भइसक्यो। कहाँ गयो होला, के गर्दै होला?
अरे कहाँ जान्छस् त? तँलाई पक्रास, तँलाई नसमाति छाड्दिनँ। अरे कहाँ भागिस् त? तँलाई पक्रास, तँलाई नसमाति छाड्दिनँ म।
भनौँ?
मलाई थाहा छ आज तिमीलाई कति मजा आयो, त्यो मैले आफ्नो आँखाले देखिसकेको छु।
तर तिमीले कस्तो थाहा पायो? त्यति बेला त तिमी उठेकै थिएनौ र म बिउजिँदा सागर दाई खरायोलाई घाँस हाल्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा खोरबाट एउटा खरायो भाग्यो र त्यसलाई समात्न सागर दाई र मैले लखेट्दा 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 सागर दाई अचानक,
र अचानक त्यो घटना घट्न पुग्यो जसको मैले कल्पना पनि गरेको थिइनँ।
घटना? कस्तो घटना?
तिम्रो प्रेममा अन्धो भएर तिमीलाई विश्वास गर्नु नै मेरो सबैभन्दा ठुलो भुल थियो।
विशाल, यो तिमी के भन्दैछौ?
हो माला, तिम्रो प्रेमको खातिर मैले सबै कुरा त्यागेँ। साथीभाइ, मम्मी ड्याडी, आफ्नो जन्मथलो छोडेर यो पाखोमा आएँ। तर मलाई के थाहा कि तिमीले मेरो प्रेमलाई लत्याएर त्यो सागरलाई अँगाल्छौ भनेर।
विशाल!
ठुलो स्वरले नबोल। ठुलो स्वरले बोल्दैमा सत्यता लुक्दैन र ठुलो स्वरले बोल्दैमा तिमी र सागर बीचको अवैध सम्बन्ध पनि लुक्दैन।
विशाल, सागर दाई र म बीचको सम्बन्धलाई तिमीले अवैध भन्यौ? एउटा दाजु र बहिनी बीचको पवित्र सम्बन्धलाई तिमीले गलत ठान्यौ?
दाजु र बहिनी बीच कहिले पनि यस्तो सम्बन्ध हुँदैन। मध्यरातमा म निदाएको मौका छोपेर तिमी एकान्तमा सागरलाई भेट्न जान्छौ। एका बिहानै म नबिजेको मौका फाइदा उठाएर तिमी उसको अँगालोमा बाँधेर पुग्छौ। म सोध्छु कुन दाजु बहिनी बीच यस्तो सम्बन्ध हुन्छ?
यो सब झुटो हो विशाल। मेरो पेटमा तिम्रो र मेरो प्रेमको निशानी हुर्किँदैछ। म यसैको कसम खाएर भन्छु, यो सब झुटो हो। प्लिज मलाई विश्वास गर विशाल।
मलाई अब तिम्रो कुनै कसममाथि विश्वास छैन। मलाई त यस्तो लाग्छ तिम्रो यो पेटमा पलिरहेको निशानी हाम्रो प्रेमको नभएर तिमी र सागर बीचको अवैध सम्बन्धको उपज हो।
विशाल, भइगयो नि पाखण्डी, मैले तँलाई आफ्नै भाइ सम्झेर मेरो घरमा शरण दिएँ, माया दिएँ, सब थोक दिएँ। मेरो त्यत्रो गुणको बदलामा तैँले यो नीच व्यवहार गरेर चुक्ता गर्दैछस्।
नीच व्यवहार मैले तसँग होइन सागर सिंह, तैँले मसँग गरेको छस्। शरणको बहानामा मेरो बाध्यता र व्यवस्थाको फाइदा उठाइस् तैँले।
माला, माला, माला ढोका खोल, माला, माला ढोका खोल, माला, माला के गरेको यो? माला ढोका खोल, ढोका खोल माला, माला, माला के गरेको यो? माला ढोका खोल, माला ढोका खोल, माला, माला ढोका खोल, माला ढोका खोल भने, माला, माला, माला ढोका खोल, माला के गरेको त्यो?
माला, माला, माला ढोका खोल, माला, प्लिज माला ढोका खोल। के भन्ला तिमीले? माला, माला, माला ढोका खोल, माला प्लिज ढोका खोल। माला, माला ढोका खोल, माला, ए माला, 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 माला ढोका खोल,
ढोका खोल, माला, माला ढोका खोल, माला, माला ढोका खोल।
ढोका खोल माला। के गर्ला तिमीले? माला, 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 माला।
यो के पागलपन हो?
मर्न दिनुस्, मलाई मर्न दिनुस् दाइ, म बाँच्न चाहन्न।
विश्वास छैन होइन तिमीलाई हामीमाथि? हँ, शङ्का छैन तिमीलाई हामीमाथि? त्यहाँ उभिएर हेर, हेर त्यहाँ उभिएर म तिमीलाई देखाउँछु तिमीले माला र मलाई कुन अवस्थामा अँगालो मारेको देख्यौ। म तिमीलाई देखाउँछु।
अब त्यसको कुनै आवश्यकता पर्दैन दाइ। मालाको पवित्रता र तपाईँको महानतामाथि शङ्का गरेर जुन मैले भुल गरेँ त्यो मैले महसुस गरिसकेको छु। म पापी हुँ दाइ, म तपाईँको अपराधी हुँ। मलाई सजाय दिनुहोस् दाइ, मलाई सजाय दिनुहोस् दाइ, मलाई सजाय दिनुहोस्।
विशाल उठ, भइगयो, अब बिर्सिदेऊ त्यो कुरालाई। अब तिमीहरूले यो घटनालाई बिर्सेर आफ्नो भविष्यको बारेमा सोच्नुपर्छ। तिमीहरूको जिन्दगीमा आउने नयाँ सन्तानको बारेमा सोच्नुपर्छ।
माला,
Wish you good luck. जाऊ।
माला, तिमी पनि मलाई माफ गरिदेऊ। मैले तिमीलाई धेरै रुवाएँ, मलाई माफ गरिदेऊ।
यो त अति नै भयो इन्सपेक्टर साहब।
8 महिना भइसक्यो तपाईँको इन्क्वायरी सुरु भएको। तपाईँको पुलिस फोर्सले मेरो छोरीलाई पत्ता लगाएर घर फर्काउनु त कता हो कता, उसको ठेगानासम्म पत्ता लगाउन सकेन।
पत्ता लाग्यो जोइ साहब, पत्ता लाग्यो। माला नानीको ठेगाना पत्ता लाग्यो। माला नानी कहाँ के गर्दैछिन् यसलाई थाहा छ।
ठिक छ जेठान साहब, तपाईँ मालालाई लिएर आउनुहोस्, म ह्यारी र मालाको बिहेको तयारी गर्छु।
साहब, मेरो इनाम?
ल, अहिलेलाई यो 1 लाख एडभान्स, बाँकी माला घर आएपछि।
के गरेको? कसैले देख्यो भने के भन्छन्?
कसले देख्छ भने? यहाँ हेर, सागर दाई सपिङको लागि सहर जानुभयो। काकालाई घरको कामले फुर्सदै छैन। अनि तिमी र म बाहेक अरू यहाँ को छ?
तिमी र म बाहेक पनि अरू कोही छ।
को छ? अरे यार, म त कोही पनि देख्दिनँ नि।
8 महिनाको भइसक्यो, अब त हामीले यसको डर पनि मान्नुपर्छ।
ए हेलो, खै के भनेर बोलाउने हो? छोरा हो कि छोरी?
छोरी हो।
छोरा हो।
छोरी हो।
छोरा हो।
छोरी हो।
छोरा हो।
छोरी हो।
ए छोरा, हेर न, तिम्रो मम्मीले एउटा जाबो किस दिन पनि एकदमै कन्जुसाइ गरिरहेको छ भने। छोरा, तिम्रो मम्मीलाई एकचोटि किस खाउँ है। माला, माला, मेरो कुरा सुन न। माला, पर्ख न माला।
अङ्कल, तपाईँ?
हो, म। अब तेरो यो मायाको सागर सुक्यो। र सुन, यदि तैँले एक पाइला मात्रै अगाडि बढाइस् भने यो बन्दुकले तेरो विशाललाई सिधा माथि पुर्याइदिन्छु।
नै, मेरो विशाललाई के पनि नगर्नुहोस्।
ए साले कुकुर,
हतियार देखाएर धम्काउँछस्? यदि त एउटा बाउको छोरो होस् भने यो पासो खोलेर हेर, कसले कसलाई माथि पुर्याउँछ। हरामी।
माला, गोली त मैले अहिले यसको पाखुरामा मात्रै चलाएको छु। मैले चाहेको भए यसको छातीमा पनि चलाउन सक्थे।
आखिर तपाईँ हामी दुईबाट के चाहनुहुन्छ?
अह, दुवैबाट होइन, मलाई त काम सिर्फ तसँग छ। तेरो बिहे म मेरो ह्यारीसँग गराउन चाहन्छु।
मबाट यो कदापि हुन सक्दैन।
ठिक छ, त्यसो भए तेरो विशाल मेरो हातबाट मर्ने भयो र यसको दोषी त हुनेछस्। त
नै, मेरो विशाललाई के पनि नगर्नुहोस्।
अब पनि तैँले ह्यारीसँग बिहे गर्न मानेनस् भने
मलाई बुझ्ने कोसिस गर्नुहोस्। म म गर्भवती छु।
नो प्रब्लम, तिमी गर्भवती भए त के भयो, म तिमीसित बिहे गर्छु, प्रेमको इतिहासमा नयाँ पाना थप्छु, अनि हनीमुन मनाउन पोखरा जान्छु है। Am I right uncle?
ए मूर्ख पाजी, तेरो बुद्धि छैन?
फेरि के भयो?
अबे जङले यसको पेट डम्म फुलेको देख्दा देख्दै समाजको सामु तेरो बिहे गर्छ होला?
फेरि प्रेममा बाधा? वेट, कसरी ससरी भनेर मलाई रड्डिज नगर्नुहोस् फुपा। मलाई रिस उठ्न सक्छ, रिस उठेपछि मान्छे बौलाउन सक्छ, बौलाएपछि मान्छेले जे पनि गर्न सक्छ, मर्न पनि सक्छ, मार्न पनि सक्छ।
त बौलाउनु पर्दैन, जसरी भए पनि तेरो बिहे मालासँग गराएर छाड्छु।
कन्फ्युज। अरे फुपा, तपाईँले भन्नुभएको होइन मालाको डेममा परेको पेट देखेर अभयजङ अङ्कलले मसँग बिहे कसरी गर्छ भनेर? यो असम्भव छ।
नै, असम्भवलाई सम्भव बनाउँछु म।
फेरि कन्फ्युज।
कन्फ्युज होइन ह्यारी, तेरो कन्फ्युजलाई फ्युज हाल्छु म।
कसरी?
मालाको गर्भपतन गराएर।
दाइ, तपाईँ यो के भन्दै हुनुहुन्छ? मालाको गर्भपतन गराउँदा उसको ज्यान पनि जान सक्छ।
मम्मी, मम्मी मलाई बचाउनुहोस् मम्मी, मम्मी मलाई बचाउनुहोस् मम्मी।
माला, छोरी,
चुप लाग।
माला, दाइ, तपाईँले यो के गर्नुभएको?
फुपा, माला त बेहोस भयो नि।
ठिक छ, जति समयसम्म यो बेहोस हुन्छ त्यति समयभित्रमा यसको गर्भको बच्चालाई तुहाउनु पर्छ। निरेड।
सागर बाबु,
काका, काका, यो सब कसरी भयो?
सागर बाबु, सर्वर आएका गुन्डाहरूले विशाल बाबु र माला नानीलाई उठाएर लिएर गए। उनीहरूलाई बचाउनु सागर बाबु।
अब म तपाईँलाई यो हालतमा छोडेर कसरी जाउँ?
मेरो चिन्ता नलिनु सागर बाबु, बरु तपाईँ छिट्टो जानुहोस्, उनीहरूको ज्यान खतरामा छ सागर बाबु।
म त्यो अभयजङलाई गोलीले उडाइदिन्छु, त्यसको खानदानलाई नै सिद्ध्याइदिन्छु म।
पर्खनुहोस्, यसरी सोच विचार नगरिकन हात हतियार उठाउने गल्ती गर्नुभयो भने उनीहरूको ज्यान पनि जान सक्छ।
मेरो छोरोको ज्यान लिनुभन्दा पहिले म त्यसको नै ज्यान लिन्छु।
यसरी जोसमा आएर केही फाइदा छैन। हामीले होस गुमाउनु हुँदैन, किनकि उनीहरूको कैदमा विशाल र माला मात्रै नभएर विशाल र मालाको सन्तान पनि छ।
सन्तान? यो के भन्दैछौ तिमी?
हो, मालाको पेटमा यो खानदानको चिनो हुर्किँदैछ।
यो पापको चिनोलाई तिमीहरूले आफ्नो हातबाट खतम गरिदियो, तर यदि मालालाई के भयो भने?
को हौ तिमी?
परिचय पछि गरौँला, पहिले भन्नुहोस् माला र विशाल कहाँ छन्?
मलाई उनीहरूको बारेमा केही पनि थाहा छैन।
तपाईँ झुटो बोल्दै हुनुहुन्छ। तपाईँले उनीहरूलाई अपहरण गरेर थुनामा राख्नु भएको छ र यो षड्यन्त्रको शिकार मालाको पेटमा भएको अबोध बच्चा पनि पर्न पुगेको छ।
नचाहिँदो कुरा नबोला। मेरी छोरी गर्भवती छे भनेर तिमीले कसरी थाहा पायो? यो कुरा झुटो हो।
यो सत्य हो अभयजी, किनकि यहाँबाट भागेर उनीहरू जसको शरणमा पुगेका थिए ती सज्जन यिनै हुन्। अभयजी, त्यो अन्जानमा घटेको घटनालाई बिर्सिदिनुहोस्। हामी तपाईँसँग सम्झौताको हात मिलाउन आएका छौँ।
मेरो मालालाई केही नगर, मेरो मालालाई केही नगर। प्लिज मेरो मालालाई छोडिदेऊ, मेरो मालालाई केही नगर। ए कुकुर, मेरो मालालाई के भयो भने म तँलाई मारिदिन्छु।
बिन्ती छ दाइ, यो पाप र अत्याचारको खेल बन्द गरिदिनुहोस्।
नै, अब यो खेल बन्द हुँदैन। जबसम्म पितम्बरको हातमा अभयजङको सम्पत्ति हात लाग्दैन, यो खेल बन्द हुने छैन।
नै, म तपाईँलाई यो काम गर्न दिन्न।
चुप लाग।
अङ्कल, बोलाउनु भयो क्या तपाईँ? बोलाउनु भयो क्या तपाईँ?
हो, म बौलाइसके र मान्छे बौलाएपछि जे पनि गर्न सक्छ। त धेरै बोलिस् भने तँलाई पनि मारिदिन्छु।
फुपा, म त तपाईँको भला हो नि भला, मलाई नमार्नुहोस्, मलाई नमार्नुहोस्।
त्यसो भए चुप लागेर बस।
हुन्छ हुन्छ हुन्छ, बन्दुक बन्दुक उतो उतो। फुपा बौलाए जस्तो छ, तँलाई पनि मार्न सक्छ। भाग हेरी भाग।
हेलो,
म हेरी अङ्कल, हेरी।
ह्यारी, तिमी कहाँ छौ?
म साइकलमा छु अङ्कल, म साइकलमा छु। मालाको ज्यान खतरामा छ अङ्कल।
मालाको ज्यान खतरामा छ,
ए यहाँ पिताम्बर फुपा बौलाएर सबैलाई हामीलाई गोली मात्र हान्न खोज्छ, माला मैसाबको पेटको बच्चालाई पनि मार्न खोज्छ।
बच्चालाई मार्न खोज्दैछ।
के गर्ने अङ्कल, यहाँ मलाई पनि मार्न खोज्दै थियो। म चाहिँ बुद्धि पुऱ्याएर के अङ्कल, बुद्धि पुऱ्याएर म चाहिँ भागेँ अङ्कल।
हामी आइहाल्छौँ ह्यारी, तिमी गएर पुलिसमा खबर गरिहाल।
हस् अङ्कल।
के गर्नुभयो तपाईँहरूले? यस्तो नगर्नुहोस्, यस्तो ज्यान जान सक्छ। छोडिदिनुहोस्, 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 यस्तो अत्याचार नगर्नुहोस्, छोडिदिनुहोस्, छोडिदिनुहोस्।
ए माने,
केही पनि हुँदैन।
लालमोहन,
आज व्रत बसेर फलफुल र मिठाई मात्रै खाएको जम्मै निकालिदियो।
छोड्दे मलाई, छोड्दे मलाई।
पानी लड्डु प्यारा खोइ। निकाल।
गद्दार, साइनोको खोल ओढेर तैँले मेरो पेटमा छुरी रोप्ने?
अभयजीको र मेरो बीचमा जुन फाटो ल्याइस त्यसको सजाय यही हो। अभयजी, नछोड्नुहोस् यसलाई, कुट्नुहोस्
यसलाई, लात्तै लात्ताले हान्नु सम्झी, नछोड्नुहोस् यसलाई,
कुट्नुहोस् यसलाई। यो फटाहा हो यो। तँलाई
अङ्कल, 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 पक्नुहोस्, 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 पक्नुहोस्। कानुनलाई हातमा नलिनुहोस्, मैले कानुनलाई लिएर आएको छु। ऊ त्यही हो, यही हो, यही हो, यही हो, यही हो। समाउनुहोस् न, समाउनुहोस्, समाउनुहोस्। अरू भित्र छ, अरू भित्र छ। फुपा, मलाई माफ गरिदिनुहोस् है। हिँड्नुहोस्, म तपाईँलाई थानासम्म पुर्याइदिन्छु। हिँड्नुहोस्। ए, खोकी पनि लागेछ।
मेरो 5 लाख डुब्यो।
सम्धिजी।
छोरा।
ड्याडी।
माला,